गुड मर्निङ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज मौसम हेर्नु न, एकदम चिसो छ। मासु बनाएर खाउँ खाउँ लागेको छ। खसीको मासु पकाएर खान पर्यो भनेर सोचेको। अब लिएर आएको, फ्रिजमा राखेको थिएँ, निकालेँ ओभनमा हालेर। अब यसलाई चाहिँ आज चट्ट लाएर बनाएर खान पर्यो। यही हो मासुमा हाल्ने सामग्री, हेर्नुहोस् हजुरहरूले। खडा मसला अनि 3 पाउ जति प्याज, यसलाई चट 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 काटेर कटिङ गर्न पर्यो। हामी दुईजना बसेर बनाउँदैछौँ, एउटा रिसा मान्छे अनि म भएर। अब पिसेँ मिक्सरमा, सरर मसलाहरू पिसेँ, पिसेर भ्याइसकेँ। अब कसौडी बसालेँ, कसौडी बसालेपछि अब रन्किन पर्यो। तेल रनक्क रन्कियो, बाफ आयो। अब यसमा चाहिँ प्याज राखिदिन पर्यो। प्याज सरर राखिदिएँ। प्याज राखेपछि तेल चाहिँ एकदमै रन्किन पर्ने हुन्छ है फेरि। हो, अब चलाएर मिक्स गर्न पर्यो पहिला। मिक्स माक्स हुँदैछ प्याज। कसौडी त सानै हो, सानैमा पनि पाक्छ कि 1 किलो मजाले। अब यही हो मासु 1 केजी, सट्ट 1 केजी मासु हालेपछि अब यसमा तेजपत्ता सेतपत्ता सबै हालिदिने, दालचिनी पनि हालिदिने अनि भइहाल्यो। यो अब मासु हाल्ने। अब मासुलाई हालेपछि फेरि मिक्स गर्न पर्ने हुन्छ के। मेरो च्यानल कस्तो लाग्यो सब्सक्राइब गर्न नबिर्सिनु होला है। अब यसलाई बेसार राखिदिन पर्छ। बेसार राखेपछि मिक्स माक्स गर्न पर्यो फेरि। यसलाई मिक्स गरिएन भने फेरि राम्रो हुँदैन कि, मिक्स गऱ्यो भने चारैतिर घुल्छ नि त, अनि त्यही भएर। अनि यसलाई मिक्स गरेपछि अब यसलाई सर्र छोपिदिन पर्छ फेरि एयर टाइट गरेर के। यसमा चाहिँ पानी राखेर अनि अघि यसमा फेरि मासु भुटेर खाएको थिएँ कि यो कडाइमा। अब मासु पानी राख्ने अनि यसलाई एयर टाइट भयो नि त। अब यसलाई बाफले पाक्छ, ठ्याक्कै 1 घन्टा 5 मिनट जति लाग्छ। अब यसलाई आगो चाहिँ अब सानो गर्न पर्यो अनि मजाले यसलाई लगभग पौने घन्टासम्म यसलाई छुनै हुँदैन, फेरि बिचमा एकचोटि चलाइदिने हो, फर्काउने, अनि त्यसपछि फेरि छोपिदिन पर्छ त्यसलाई। एयर टाइट गरेर अघिको जस्तै गरेर मजाले छोपेपछि अनि यो मासु चाहिँ भनौँ न यस्तो मजाले जति ठुलो पनि गर्छ, लगभग यो 35-40 केजीकै हो यो खसी त। मजाले यसलाई एयर टाइट गरेपछि मस्त पाक्छ। सिटी हानेको राम्रो हुँदैन, बरु राम्ररी पाक्दैन, यो त मजाले गल्छ। फेरि एयर टाइट गर्न राखिदिएँ। अब एकछिनमा मसला हाल्ने बेलामा बल्ल यसलाई खोलिन्छ के। अनि यसलाई मसला राख्नुपर्छ। अब लगभग लगभग पौने घन्टापछि, पौने घन्टा 1 घन्टा पुग्दा पुग्दै मसला राखिदिने। मसला राखेर फेरि यसलाई खुल्लै छोडेर पकाउन पर्ने हुन्छ, फेरि छोप्न हुँदैन के फेरि। अब चलाएर अब यसमा मसला राख्ने बेला हुन थाल्यो। मसला राखेपछि अनि फेरि मिक्स गरिदिने, मिक्स गरेर मजाले चलाइदिनु पर्यो। अनि एकचोटि फेरि मसलालाई मिक्स गरेर अनि त्यहाँबाट यसलाई एकछिन छोडिदिने। फेरि लगभग 15 मिनट जति, 10-15 मिनट जति मसला पाक्न छोडिदिनु पर्ने हुन्छ के। यसको कलर निक्लिन पर्यो नि त, अहिले खासै केही कलर आएको छैन। पाकेर पनि भ्याए। कलर हेर्नु कस्तो मिठो, नखाने खाउँ खाउँ लाग्दो भयो। इन्डियाको के को मासु भन्छ, हाँडी हो कि के को, त्योभन्दा त यही मासु मिठो छ झन्। हाँडीको मासुभन्दा हाम्रै कसौडीको मासु मिठो छ। यस्तो मिठो हुन्छ, यति स्वादिलो हुन्छ, तपाईँहरूले पनि बनाएर खानु होला। मेरो युट्युब च्यानल कस्तो लाग्छ, राम्रो लाग्यो सब्सक्राइब गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। आजको भिडियो हाम्रो यति नै हो।